बुधबार बिहान गायिका एलिना चौहानले फेसबुकमा एउटा भिडियो अपलोड गरिन्, जसमा उनले आफ्नै गीत बालै फररको सानो क्लिपमा अभिनय गरेकी थिइन्। भिडियोमा उनीसँगै गायिका समीक्षा अधिकारी पनि देख्न सकिन्छ। रातो साडी लगाएका भिडियोमा दुवै बिन्दास देखिन्छन्। त्यो भिडियो सार्वजनिक भएसँगै एलिना र समीक्षालाई अभद्र कमेन्ट आउन थाल्यो, जुन कमेन्टहरू निकै तुच्छ र असभ्य छन्। व्यक्तिगत जीवनका कुरालाई लिएर लगातार कमेन्ट आएपछि एलिना चुप लागेर बसिनन्, बरु तुच्छ कमेन्ट गर्ने प्रयोगकर्ताहरूलाई नै सार्वजनिक गर्न थालिन्। सुरुमा एक प्रयोगकर्ताको फेसबुक प्रोफाइल सहित कमेन्ट सार्वजनिक गर्दै एलिनाले लेखिन्, कमेन्टको अत्याचार धेरै भयो, अब पालै पालो पोस्ट गर्छु, भाइरल हुन मन लाग्नेहरू आइज है। उनले अर्को भिडियो पनि पोस्ट गर्दै सामाजिक सञ्जालमा आएका नकारात्मक कमेन्टहरू सहेर नबस्ने बताइन्। साथै यस्ता कमेन्ट गर्ने विरुद्ध कानुनी कारवाही जाने उनको भनाइ छ।
नमस्ते सबैजनालाई। आज चाहिँ म एउटा विषयमा बोल्न आएको। जति नबोलो, जति चुप लागो, जति सह्यो त्यति त्यति हेपाइ खाइँदो रहेछ क्या। अनि अस्ति अस्ति अब प्रिज्माहरूले त्यो कमेन्टहरू बाहिर निकालेको देखेर, रिचा दिदीले निकालेको देखेर, समीक्षाले निकालेको देखेर ए ल ठिक छ है, अब चाहिँ शान्त हुन्छ होला, अब चाहिँ शान्त हुन्छ होला, ठिक छ, अब यत्तिकै शान्त हुन्छ भनेर म छोडिदिइरहेको थिएँ। अनि सुरु सुरुमा मेरोमा कमेन्ट आउँथ्यो अनि मैले के सोच्थेँ भने भर्खर भर्खर भइरहेछ यो कुराहरू, तात्तातै छ, त्यही भएर आफ्नो धारणा राखेको होला भनेर सोचिरहेको थिएँ। अनि तिमीहरू चाहिँ के जहिले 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 त्यही कुराले घोचेको घोचै गर्ने, जहिले जहिले त्यही कुरा भनेको भने गर्ने, तिमीहरूको के खाइदिएको छ? अनि अर्को कुरा चाहिँ सेलिब्रेटी राष्ट्रिय कलाकार भएर सहनुपर्छ। कसले भनेको सहनुपर्छ भनेर? सहनु पर्दैन, कसैले पनि सहने होइन, नराम्रो गरेको सहने होइन। मैले जिन्दगीमा यति कुरा चाहिँ सिकिसकेको छु कि मैले अर्कालाई पनि नराम्रो गर्दिनँ र म आफूलाई पनि नराम्रो हुन दिँदिनँ। अब चाहिँ म सबैजनालाई केस गर्नेवाला छु। यो कन्टिन्यू कमेन्ट गर्नेहरू मैले टिपिसकेको छु कतिजना छन् भनेर होइन। अनि सहन नसकेर यो भिडियो बनाएको होइन, सहन नसकेर तपाईँहरूको कमेन्ट बाहिर निकालेको पनि होइन, किन सहनु भनेर चाहिँ बाहिर निकालेको हो होइन। तिमीहरूको घरमा दिदीबहिनी छैन कि तिमीहरूलाई यति लेख्दाखेरि के शान्ति हुन्छ के अशान्ति हुन्छ मलाई थाहा छैन, तर म सहन सके पनि मेरो आमाले नसहन सक्छ, मेरो बाबाले नसहन सक्छ र तिमीहरूले लेखेको कमेन्ट सबैजनाले हेरिरहेको हुन्छ। जति चुप बस्यो।
त्यसपछि एलिनाले पालै पालो तुच्छ कमेन्ट गर्ने प्रयोगकर्ताको तस्बिरसहित कमेन्ट सार्वजनिक गरिरहेकी छिन्। उनले प्रयोगकर्ताको म्यासेजमा भोइस रेकर्ड गरेर माफी मागेको भिडियो समेत सार्वजनिक गरेकी छिन्।
सरी दिदी, अबदेखि म कसैको चरित्र हत्या गर्दिनँ, फेसबुक टिकटक पेज पनि खोल्दिनँ। मलाई माफ दिनु एकचोटिको लागि, म फेरिबाट यस्तो कहिले पनि गल्ती गर्दैन।
हुन त यो किसिमको आक्रमण नयाँ होइन। यस्ता तुच्छ आक्रमणको शिकार धेरैजसो महिला कलाकारहरू बनिसकेका छन्। विशेष गरी व्यक्तिगत जीवन र चरित्रलाई लिएर उनीहरू निशानामा परिरहेका छन्। गायिका समीक्षा अधिकारीले पनि अहिले व्यक्तिगत घटनाका कारण धेरैजसो गालीगलौज खाइरहेकी हुन्छन्। समीक्षाले पनि अहिले आफूलाई फोहोर कमेन्ट गर्ने व्यक्तिको फेसबुक आइडी सार्वजनिक गरेकी छिन्। पछि ती प्रयोगकर्ताले समीक्षालाई म्यासेज गर्दै माफी नै मागे। ती प्रयोगकर्ताहरूलाई माफ दिएको समीक्षाले सामाजिक सञ्जालमा उल्लेख गरेकी छिन्। बुधबार फेरि समीक्षाले आफूलाई अभद्र कमेन्ट गर्ने अन्य केही प्रयोगकर्ताको फेसबुक आइडी पनि सार्वजनिक गरेकी छिन्।
अच्छा बहिनी, म भिडियो बनाउने स्थितिमा छैन, प्लिज बुझिदिनु है। के अरे, म बिहान नै हजुरसँग सरी भन्न चाहन्थेँ। अनि बिहान 4 बजे उठेर ड्युटी आएको, अहिले नै ड्युटीमै छु। अनि के अरे, ड्युटीमा फोन युज गर्ने एलाउड छैन, त्यही भएर म लुकेर मेसेज गरेर हजुरलाई लुकी लुकी भए पनि माफी माग्छु भनेर माफी मागेको छु बहिनी।
गत वैशाखमा अभिनेत्री सुरक्षा पन्तले पनि सामाजिक सञ्जालमा निकै गाली खानु पर्यो। पूर्व युवराज पारसका छोरा हृदयेन्द्रको बारेमा अभिव्यक्ति दिएपछि उनको सामाजिक सञ्जालभरि असभ्य गालीगलौज भएको थियो। साथै कतिपयले उनको फिल्ममा खेल्न बहिष्कारको अभियान समेत चलाएका थिए। यसैबीच सुरक्षाको पक्षमा अभिनेत्री ऋचा शर्मा पनि बोलिन्। त्यसपछि त ऋचालाई पनि अभद्र गाली आउन थाल्यो। ऋचाले पनि आफूलाई आएको अभद्र गाली सहितको स्क्रिनसट आफ्नो फेसबुक पेजमा सार्वजनिक गरेकी थिइन्। पछिल्लो महिला कलाकारहरूमा प्रतिकार गर्ने नयाँ शैली देखिएको छ। व्यक्तिगत जीवनसँग जोडेर आउने ती कमेन्ट र म्यासेजले व्यावसायिक जीवन र मानसिक स्वास्थ्यमा समेत असर पार्न थालेपछि उनीहरूले सामाजिक सञ्जालबाटै बोल्न थालेका हुन्। अभिनेत्री ऋचा शर्मा प्रतिकार गर्ने यो शैलीलाई एकदम सकारात्मक रूपमा हेर्ने गर्छिन्। कलाकार भन्दैमा सबै कुरा सहन नहुने बताउँदै उनले यो ट्रेनिङको रूपमा चलाउनु पर्ने बताएकी छिन्। त्यो बेला आफूले यो कदममा उठाएको सम्झिँदै उनले स्क्रिनसट राख्दा ती व्यक्तिहरूले माफी माग्ने गरेको सुनाइन्।
अधिवक्ता शशि बस्नेत यस प्रतिकार गर्ने नयाँ शैलीलाई उदाहरणीय भन्छन्, तर फेसबुक आइडी सार्वजनिक गरेर यो समस्या समाधान नहुने बताउँदै त्यस्तोमा कानुनी कारबाही गर्नै पर्ने उनको तर्क छ। बस्नेतका अनुसार यस्ता घटनामा दुईवटा कानुनमा टेकेर उजुरी हाल्न सकिन्छ। पहिलो, गाली बेइज्जती सम्बन्धी कसुर। यसभित्र कसैले कसैलाई गाली र बेइज्जत गर्न नहुने कुरा उल्लेख गरिएको छ, जसअनुसार विद्युतीय वा अन्य आम सञ्चार माध्यमबाट बेइज्जत गरे वा गरेमा 1 वर्षसम्म कैद र 10,000 सम्म जरिवाना हुने कानुनी प्रावधान रहेको छ। अर्को, विद्युतीय कारोबार ऐन। यस्तो कुराहरू विद्युतीय कारोबार ऐनको दफा 47 अनुसार महिलामाथिको दुर्व्यवहार कानुन अन्तर्गत जान सकिने अधिवक्ता बस्नेत बताउँदछिन्। यसमा पीडितले मुद्दा हालेको खण्डमा 5 वर्षसम्मको कैद सजाय र 1 लाख रुपियाँसम्म जरिमाना र क्षतिपूर्ति हुन सक्दछ, जसको लागि पीडितले प्रहरीमा जाहेरी दिनुपर्ने हुन्छ। उनका अनुसार संविधानले वाक तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, जसले गर्दा जनतालाई जे पनि बोल्न पाइन्छ भन्ने लागेको छ, तर त्यसभित्र पनि सीमितता छन्, जुन बुझाउनलाई पनि समाजले आइडल मानेका व्यक्तिहरूले कानुनी कारबाही खोज्न आवश्यक रहेको उनको तर्क छ।